नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आज हामी समकोणका लागि सर्लाही जिल्लाको मलङ्गवा नगरपालिकाको वडा नम्बर 10 मा छौँ। आज हामी कार्यक्रममा स्थानीय सरकार र नागरिकका अपेक्षाका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ मलङ्गवा नगरपालिकाका उपमेयर शान्ति शबनम मिकरानी।
धन्यवाद।
यसै गरी हुनुहुन्छ हाम्रा अर्का अतिथि स्थानीय सरकारबारे जानकार राख्ने अधिवक्ता सुनिल रञ्जन सिंह।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा यस जिल्लाका विभिन्न नगरपालिकाका प्रमुख हुनुहुन्छ, गाउँपालिकाका प्रमुख तथा उपप्रमुख हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। सबैभन्दा पहिला म शान्ति शबनमजीलाई सोध्न चाहन्छु, तपाईँ निर्वाचित भएको 4 महिना भयो, नागरिकका अपेक्षाहरू के के रहेछन्, के के अपेक्षा लिएर नागरिकहरू यहाँकोमा आउनुहुन्छ?
अहिले त भर्खरै चुनाव चाहिँ भर्खर बसेको छु नगरपालिका। अहिले त त्यस्तो कोही पनि आउने गरेको छैन। झगडा जस्तो न्यायपालिकामा म छु, मलाई न्यायपालिकाको दिनुभएछ, त्यसमा अहिले मैले केही पनि बुझेकै छैन राम्रोसँग।
यहाँले बुझ्नकै लागि समय व्यतीत भइराखेको छ 4 महिना।
त अहिले त यताउता मान्छे अब मिटिङहरूमा जाँदैछ, अहिले त्यो बसेर केही पनि सम्झाएकै छैन मलाई मेयरले, त कसम मैले सम्झेकै छैन अहिलेसम्म।
अनि तपाईँ उपमेयर हुनुहुन्छ, नागरिकले पक्कै पनि तपाईँसँग केही अपेक्षा लिएर आउँछन् होला।
हजुर। नागरिकले त
नागरिकका कस्ता कस्ता अपेक्षा हुँदा रहेछन् र के लिएर आउँछन् भनिदिनुहोस् न।
नागरिकले त भन्छ कि यो नगरपालिकामा तपाईँलाई जिताएको छु, उपमेयर मलाई धेरै यो नगरपालिकामा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, धेरै काम बताउन आउँछ। त मसँग केही अहिले अधिकारी मैले केही सम्झेकै छैन। अहिले मलाई मेयरले केही भनेर जाँदै मलाई केही सम्झाएकै छैन। म के भन्ने जनतालाई, म त्यही भनेर पठाउँछु। से मैले अहिले म सम्झन्छु, राम्रो बसेर कुरा गर्ने म भन्छु।
यहाँलाई मेयरले त सम्झाउनु भएन, तर तपाईँलाई नागरिकले लिएर आउने कामहरू के के रहेछन् भनिदिनुहोस् न।
काम त अब के
अब यो हामी सर्लाही जिल्लामा छलफल गरिराखेका छौँ, मलङ्गवा नगरपालिकाको उपप्रमुख हुनुहुन्छ, यहाँका नागरिकका अपेक्षा के रहेछन् त?
यहाँको नागरिक अपेक्षा यही छ कि मेरो नगर राम्रो होस्, सफा होस्, शिक्षा होस्, शिक्षाको, स्वास्थ्यको, बालबालिका, महिला सबैलाई हेर्नुहोस् तपाईँ भन्न आउँछ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। सुनिलजी, अहिले स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई के के काम गर्नुपर्छ भन्ने कुराको जानकारीको पनि अभाव देखियो नि त। स्थानीय सरकारले नागरिकका कस्ता अपेक्षा चाहिँ पुरा गर्न सक्छन्, के के अपेक्षा हुन सक्छन् भनिदिनुहोस् न।
यस्तो छ, यो संविधानले धेरै नै अधिकार स्थानीय सरकारले दिएको छ र जुन बेलामा म आफू स्थानीय तह पुनर्संरचना आयोगको सदस्य थिएँ त्यतिखेर हामीले होइन यो स्थानीय सरकारै हो, स्थानीय तहलाई सरकारै बुझ्नुपर्छ भन्दाखेरि यो देशका ठुल्ठुला नेताहरूले यो स्थानीय तह नै हो, सरकार होइन भन्थ्यो। तर जब स्थानीय सरकार सञ्चालन ऐन 2074 आयो त्यसले प्रमाणित गरिदियो यो सरकार हो। सरकार हुँदाखेरि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अधिकार समेत स्थानीय सरकारलाई छ। त्यसमा उहाँहरूले यो संविधानको अनुसूची 8 को 22वटा अधिकारमा उहाँहरूले आफैले ऐन कानुन बनाएर त्यसलाई लागू गर्न सक्नुहुन्छ र अनुसूची 9 मा 15वटा अधिकारमा साझा अधिकारबाट उहाँहरूलाई त्यति अधिकार छ र उहाँहरूको अधिकार कसैले कटौती गर्न सक्दैन। यो नेपालको इतिहासमा संविधानमा प्रथम पटक यो सुनिश्चित गरिएको छ।
हजुर, अब यहाँले 22वटा अधिकारहरू दिएको छ भनिदिनुहोस् न। यहाँ धेरै नागरिकहरू उपस्थित हुनुहुन्छ, उहाँहरूले अपेक्षा लिएर मेयरकोमा, उपमेयरकोमा, त्यस्तै गरी गाउँपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्षको ज्यूमा जानुहुन्छ होला। नागरिकले पनि कस्ता कस्ता अपेक्षा चाहिँ स्थानीय सरकारबाट पुरा गर्न सक्छन्, उहाँहरूका अपेक्षा के हुन सक्छन् त?
हो, उहाँहरूको सबभन्दा पहिला गाउँठाउँमा अब कुन एउटा समस्या छ त्यसको लागि योजना बनाउनु पर्ने, त्यसको कार्यान्वयन गर्नुपर्नेदेखि लिएर त्यहाँबाट सुरुवात हुन्छ। त्यो सँगसँगै कृषि सडकको भयो, बाटोघाटोको भयो, स्वास्थ्यको भयो, तपाईँको शिक्षामा प्राविदेखि माविसम्मको अनुमति दिने, अनुगमन गर्नेदेखि लिएर तपाईँको महिलाहरूको विशेष त्यहाँ प्राथमिकता दिएको छ, प्राकृतिक प्रकोपहरूमा गर्ने, तपाईँको मालपोतको कर उठाउने, समग्रमा भन्दाखेरि आर्थिक, सामाजिक, राजनीतिक सबै अधिकारहरू यो स्थानीय तहले दिएको छ। जुन हामीले पहिला केन्द्रमा आश्रित हुन्थ्यो त्यो अब केन्द्रमा आश्रित हुनु पर्दैन, आफै यो संविधानले त दियो र त्यो संविधानले दिएको अधिकारलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 क्याटेगोरिकली त्यसको व्यवस्थित गरिदिएको छ र यसमा यतिसम्म अधिकार छ उहाँहरूलाई कि आफैले, मैले अघि पनि भने, कानुन बनाएर त्यसलाई लागू गर्न सक्नुहुन्छ। यो पहिला अधिकार थिएन। पहिला केन्द्रले जुन कानुन बनाइदिन्थ्यो त्यो त्यसमा पनि त्यो भएको कानुन पनि स्थानीय तहले त्यो सञ्चालन गर्न पाउँथेन, लागू गर्न पाउँथेन, त्यो केन्द्रको इच्छामा त्यो भर पर्थ्यो। तर अब त्यो अवस्था रहेन, कसैसँग सोध्नु परेन। तर ऐन कानुन नियमावली बनाएर उहाँहरूले गर्न सक्नुहुन्छ। पहिला एउटा 10,000को बाटो पुर्नु पर्यो भने केन्द्रसँग योजना आयोगसँग दगुर्नु पर्थ्यो, त्यो अब आवश्यकता भएन त्यो सबै। र म आज यो मलङ्गवा नगरपालिकामा छु, मेरो बाल्यकाल यही मलङ्गवा नगरपालिकामा मैले बिताएको छु र मैले अनुभव गरेको छु। मेरो घर पनि यही जिल्लामा छ। मधेसको समस्या भन्नुहुन्छ भने सबभन्दा यदि महिलाको यदि हामी कुरा गर्छौँ, स्थानीय तहको कुरा गर्छौँ भनेदेखि यहाँ सामाजिक, आर्थिक र राजनीतिक तिनटै समस्या छ। र त्यो सबै जबसम्म स्थानीय तहबाट यसको सुदृढीकरण हुँदैन, राज्यको विकास हुँदैन। त्यही भएको हुनाले स्थानीय तहदेखि नै स्थानीय सरकारले यो सबै गर्दै जानुपर्छ अनि मात्रै विकास हुन्छ। त्यो भनेको दाइजो प्रथा हो, त्यो भनेको बेरोजगारी हो, त्यो भनेको स्वास्थ्यको हो, त्यो भनेको शिक्षाको हो, धेरै खानेपानीको हो, तपाईँको पोल्युसनको कुरादेखि लिएर धेरै अधिकारहरू छ। त्यो सबै अधिकारहरू प्रयोग गर्न जान्नुपर्छ, तपाईँहरूले गर्नुपर्छ। अब कसैको मुख हेरेर बस्ने अवस्था छैन।
नागरिकका यस्ता अपेक्षा स्थानीय सरकारले कसरी पुरा गर्न सक्छन् त?
स्थानीय सरकारसँग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै अधिकार छ। कानुन बनाएर तपाईँ गर्न सक्नुहुन्छ र यसको लागि तपाईँले बजेट कसैसँग माग्न, बजेट दिन्छ अनि म मात्रै गर्छु भन्ने होइन। तपाईँ आफैले बजेट परिचालन गर्न सक्नुहुन्छ, तपाईँ आफैले कर उठाउन सक्नुहुन्छ, तपाईँ आफैले कानुन बनाउन सक्नुहुन्छ र न्यायिक अधिकार पनि तपाईँले प्रयोग गर्न पाउनुहुन्छ। त्यो भएको हुनाले तपाईँ सक्षम हुनुहुन्छ, आफूमा सक्षमता ल्याउनुहोस्। र जनता जर्जरको स्थितिबाट गुज्रेको अवस्था छ र खास गरेर तराई मधेसको जनताको हेर्नुहुन्छ भने अवस्था एकदम नाजुक छ। त्यही भएको हुनाले।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ अन्य जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। पक्कै पनि यहाँहरूले यो 4 महिनाको बिचमा नागरिकका अपेक्षा चाहिँ त थाहा पाइसक्नु भएको छ र कस्ता कस्ता नागरिकका अपेक्षाहरू यहाँहरूले पुरा गर्दै हुनुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने बारेमा म यहाँहरूका विचार लिन चाहन्छु।
विष्णु गाउँपालिका उषा देवी।
विष्णु गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष। जी।
उषाजी, नागरिकले कस्ता कस्ता अपेक्षा लिएर आउनुहुन्छ र तपाईँले कसरी काम गर्नुभएको छ भनिदिनुहोस् न।
जी, नागरिकले हमरा न्याय समितिके मतलब न्याय करैके अधिकार है। बाटो घाटोके है झगड़ाके लेल आयल तऽ ओहिके समिति बनायल रहै छै, तऽ दुतर्फी मतलब समाजके लोग बैठलक, ओहिके जे छलफल करैली ओहिमे जे सही हकीकतमे आयल ओहिके मतलब न्याय दियैली कहके।
तपाईँ नागरिकका कतिपय गुनासाहरू, नागरिकका उजुरीहरू बुझ्नका लागि भाषाको पनि समस्या छ यहाँलाई?
जी, भाषाके नेपाली भाषा मतलब हमसब न बुझे सकै छी आ न बोले सकै छी। कुछ बुझेमे कुछ बुझियो जाइ छी, लेकिन बोलेमे फरकाबे सक्दैन।
तपाईँ बुझ्नुहुन्छ? हजुर, अहिले सरकारका नीतिहरू, ऐनहरू पनि तपाईँले बुझ्ने भाषामा छैनन्।
छैन।
कुन भाषामा भयो भने यहाँहरूलाई?
जी, मैथिली भाषामे हमनीके रहती है भाषामे बाजिकामे तऽ ठेठीमे तऽ हमनी सबके समझे सोचेमे मतलब अप्ठ्यारो न लगती है।
मैथिली। अहिलेसम्म तपाईँको कार्यालयमा नेपाली भाषा बाहेक अरू भाषा प्रयोगमा ल्याइएको छैन?
छैन।
हस्, धन्यवाद यहाँलाई।
हम कौरेना के उपाध्यक्ष सुनीता चौधरी। गाँवमे तऽ बहुत समस्या है, बेचो बिखिन होइ छै, ई चरपिक के भी है समस्या, जे महिला सबके गरीब सब है तऽ ओहि सबके चरपिक के न होलाके बाद ओ सब बाहर खुला दिशा भी करै छै, तऽ ओहि सबके भी मुक्त करे लागी।
नागरिकले यस्ता समस्या लिएर पनि यहाँकोमा आउँछन्?
आउँछन्।
त्यस्ता समस्यालाई चाहिँ कसरी हल गर्दै हुनुहुन्छ भनिदिनुहोस् न।
समस्या नेपाली तऽ हम बुझै छियै, बोल भी लै छी, लेकिन ओतेक जल्दी जल्दी न बोले अबै छै। लेकिन हम तऽ बुझ जाइ छी ने नेपाली, लेकिन हमर जनता सब, हमर गाँवके जनता सब ई भाषा सब कोइ न बुझै छै ने महिला सब, तऽ ओहिके लागि अपने भाषामे बुझाबे पड़ै छै। तऽ अपने भाषामे ही बुझाके ओकरा समझाके ई सब हम काम करै छी।
मेरो नाम शान्ति लामा, म लालबन्दी नगरपालिकाका उपप्रमुख। मेरो नगरपालिकाभित्र 17वटा वडा भएको हुनाले मेलमिलाप केन्द्रले चाहिँ हरेक वडाबाट आएका समस्या मुद्दाहरू चाहिँ पहिलो त्यही वडाले हेर्ने र वडाबाट मेलमिलाप हुन नसकेको कुराहरू चाहिँ न्यायिक समितिमा माथि अब हामीमा आउने भएको हुनाले हामीले यसरी गरिरहेछौँ र धेरै साथीहरूले
यो विशेषतः तराईमा नागरिकका अपेक्षा चाहिँ यहाँहरूसँग के रहेछन् त?
हजुर अपेक्षा धेरै छ, धेरै ठुलो छ। जनप्रतिनिधिहरू आए, जनप्रतिनिधिहरूले चाहिँ अब तुरुन्तै परिवर्तन गर्छ भन्ने उहाँहरूको त्यो आशा छ।
कस्ता कस्ता समस्या रहेछन् न?
समस्याहरू धेरै छन्। अब वाद विवादको कुराहरू भयो, जग्गा जमिनको भयो होइन, कुटपिटको हुन्छ, अब बहुविवाहको हुन्छ, सबै चिज छ। तर मानिसहरू के सोध्छन् भने न्यायिक समितिमा आएर मुद्दा हामी हेरिराख्दाखेरि चाहिँ दुवै पक्षले के सोध्छ भने यो न्यायिक समितिमा बसेको संयोजक र सदस्यले चाहिँ जे निर्णय गर्दा पनि हुन्छ भनेर अपेक्षा राख्छ क्या।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
मेरो नाम रेणुका काफ्ले, हरिपुर नगरपालिका उपप्रमुख। निवेदनहरू आएका छन्, त्यसलाई दर्ता गरेर राखेको छु।
कस्ता कस्ता निवेदन हुन्?
श्रीमानले चाहिँ अर्को बिहा गर्नुभएछ, जेठी श्रीमतीलाई चाहिँ कहाँ हुनुहुन्छ के भन्ने थाहै नभएको अवस्था। उहाँसँग चाहिँ एउटा छोरी रहेछ काखमा, अनि मेरो श्रीमान खोजेर झिकाइ पाऊँ भनेर निवेदन आएको छ उहाँको चाहिँ।
यहाँलाई कुनै अप्ठ्यारो परेको छ? यहाँले भन्नुपर्ने कुरा केही छ?
अहिले पनि अप्ठ्यारो त काम गर्दै जाँदा छ, देखिएको छ, अप्ठ्यारो छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
म राजकिशोर महतो, बर्तवान नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत।
अब यहाँ धेरै स्थानीय जनप्रतिनिधिज्यूहरूले के कुरा उठाउनु भएको छ भन्दा जनप्रतिनिधिज्यूहरूलाई अहिले भाषाको कठिनाइ भइराखेको छ। यो सरकारी कामकाजको भाषालाई अहिले पनि त्यही नेपाली भाषा नै गरिएको छ कि?
अहिले त अब नेपाली भाषामै छ होइन।
हजुर,
बोलचालको भाषा चाहिँ मैथिली, अब मैथिली, भोजपुरी अब त्यो चाहिँ भइरहेको छ, के अरे प्रयोग भइरहेको छ होइन। तर चाहिँ अब लिखित रूपमा चाहिँ नेपाली नै अब प्रयोग भइरहेछ।
जनप्रतिनिधिज्यूहरूले नेपाली भाषा पनि नबुझ्ने, कतिपय सेवाग्राहीहरूले पनि उहाँहरूको भाषा नबुझ्ने होला। यस्तो अवस्थामा चाहिँ कसरी काम गरिन्छ त नगरपालिकाभित्र भनिदिनुहोस् न।
बर्तवान नगरपालिका त्यो के त्यहाँ त्यो बर्तवान मिश्रित समाज छ बर्तवान नगरपालिकामा।
हजुर,
त्यहाँनिर अब सबै हरेक जात जाति समुदायको चाहिँ त्यहाँनिर बसोबास छ। त्यहाँ चाहिँ त्यति कठिनाइ चाहिँ त्यहाँनिर देखिएको छैन, बर्तवान नगरपालिकामा छैन।
यहाँको नगरपालिकाभित्र छैन,
अन्त चाहिँ अलि यो बोर्डर एरियामा खास गरी बढी छ यो समस्या।
उहाँहरूलाई दोभाषी उपलब्ध गराइएको छैन अहिले।
छैन, अहिलेसम्म छैन।
उहाँहरूले त्यही समस्यामै रुमलिनु परेको छ। नागरिकका अपेक्षा चाहिँ उहाँहरूले कसरी पुरा गर्नुहुन्छ त अब?
उहाँहरूलाई सिकाएर होइन नेपाली भाषा बुझाउन सक्नु पर्यो, या त होइन, या त अब त्यही मैथिली भाषालाई नै मान्यता दिएर चाहिँ अब कामकाजी भाषा चाहिँ मैथिली भाषालाई नै तोकिनु पर्यो।
सुनिलजी, अहिले तपाईँले पनि सुनिहाल्नुभयो। हुन त तपाईँ यही जिल्लामा जन्मिनु भएको, तपाईँलाई सबै भाषा बोल्न आउँछ, किनभने तपाईँ पुरुष हुनुहुन्छ, धेरै पुरुषहरूले बुझ्नुहुन्छ।
आउँछ।
तर धेरै महिलाहरूको समस्या त यहाँले सुन्नुभयो। जनप्रतिनिधि र सेवाग्राहीलाई भाषाका कारण हुने अप्ठ्यारो देखिहाल्नुभयो यहाँले। हाम्रो मुलुक चाहिँ बहुभाषिक बहुसांस्कृतिक विविधता भएको मुलुक भनेर हामी गर्व गर्छौँ, तर जनताले भाषाकै कारण न्याय पनि नपाउने, जनप्रतिनिधिले पनि विभेद खेप्नुपर्ने अवस्थाको समस्याको समाधान कसरी गर्ने त?
होइन, यस्तो छ, यो यससँग सम्बन्धित दुईटा कुरा छ। पहिला नेपालको कानुनले के भन्छ, ignorance of law is no excuse भन्नाले तपाईँले कानुन बुझ्नै पर्छ जस्तो भए पनि तर कानुन तपाईँ आफ्नै भाषामा पठाइदिनुहुन्छ, जनताले बुझ्दैन। त्यो भनेको अहिलेसम्मको ट्रेन्ड हो। तर जब स्थानीय सरकार जब आयो, स्थानीय सरकार सञ्चालन ऐन आयो, त्यसले छुट दिएको छ कि तपाईँ आफ्नो भाषामा तपाईँ त्यहाँ काम कारबाही गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो भाषामा सबै काम गर्नुहुन्छ जस्तै, र स्थानीय भाषामा तपाईँको त्यहाँको विद्यालयहरू पनि सञ्चालन गर्न सक्नुहुन्छ, ताकि त्यो जनता स्थानीय भाषामै पोख्त भएर आओस् र उसले आफ्नो कुरा राख्न सकोस्। जनता जो सेवाग्राही छ उसले भाषै बुझ्दैन भनेदेखि उसले जनप्रतिनिधिहरूसँग के गुनासो राख्छ, ऊ राख्नै सक्दैन।
यहाँ त सेवाग्राही मात्रै होइन, सेवा दिने व्यक्तिले पनि बुझ्नु भएको छैन।
म त्यहाँ पनि पुग्दैछु। एउटा जनताको त्यो भयो। अर्को उहाँहरूको सेवा दिने मान्छेहरूले पनि आफूले त्यो जुन ऐन कानुनहरू छ, जुन विधि विधान छ, त्यो आफै उहाँले पढ्न पनि एउटा सक्नुहुन्न वा पढेर बुझ्न पनि सक्नुहुन्न, त्यो फर्काउन पनि सक्नुहुन्न भनेदेखि सेवा के दिनुहुन्छ, यो समस्या छ। र जहाँसम्म मैले तपाईँले पहल गर्नु भएन भन्नुहुन्छ भनेदेखि मलाई याद छ, मैले सुप्रिम कोर्टमा एउटा मुद्दा हालेको थिएँ कि दाउरा सुरुवाल मात्रै नेपाली पोसाक होइन, मेरो बाउले मेरो बुवाले धोती कुर्ता लाउनुहुन्छ भने त्यो पनि नेपाली पोसाक हुनुपर्छ। र मैले सुप्रिम कोर्टमा ठुलो लडाइँ लडेको छु, यो मेरो भाषा हो, मेरो संस्कृति हो, जोगाउनुपर्छ
अहिले यो समस्या चाहिँ प्रदेश नम्बर 2 को समस्या मात्रै होइन, यो नेपालका 7वटै प्रदेशमा भाषाको समस्या छ भने ती 7वटै प्रदेशमा चाहिँ त्यहाँको भाषालाई चाहिँ मान्यता दिनुपर्छ कि पर्दैन त स्थानीय सरकारले, र त्यसमा चाहिँ सरकारी कामकाज चाहिँ त्यसैमा चलाउनु पर्छ कि पर्दैन?
मात्रै होइन। नेपाल पर्छ एकदम। उहाँहरूले आफ्नो स्थानीय भाषामा गर्न पाउनुहुन्छ, यो बुझ्दा हुन्छ। एउटा होइन, उहाँहरूलाई मैले सुरुमै भने उहाँहरूलाई त्यो ऐन कानुन बनाउने उहाँहरूलाई अधिकार छ, उहाँहरूले बनाएर त्यो आफ्नो भाषामा त्यो बुक निकाल्न सक्नुहुन्छ, त्यो राजपत्रै जस्तै सूचना उहाँहरूले सूचना प्रकाशन गर्न सक्नुहुन्छ, लागू गर्न सक्नुहुन्छ।
अब कसरी गर्ने त स्थानीय सरकारले भनिदिनुहोस् न।
जनप्रतिनिधिहरूलाई मेरो आग्रह छ, किनभनेदेखि तपाईँहरूले धेरै काम गर्नुपर्छ र यो तपाईँहरूको कामले नै यो नेपालको भविष्य छ। त्यही भएको हुनाले र तपाईँहरूले काम यदि गर्नु भएन भनेदेखि पछि यो सिस्टम रिभर्स हुन सक्छ है। त्यो भएको हुनाले धेरै अपर्च्युनिटी छ यसलाई। अब एउटा मलाई सबभन्दा के लाग्यो भनेदेखि जनप्रतिनिधिहरूले अन्यथा नलिनु होला, न्यायिक समितिको मैले यहाँ सुन्दाखेरि मेलमिलाप गराइदिने जस्तो मात्रै होइन, उहाँहरूले न्याय दिने, न्यायाधीशले गर्ने फैसला सरकै अधिकार उहाँहरूले पाउनु भएको छ, त्यो पनि तपाईँहरूले प्रयोग गर्नुहोस्, त्यो जान्नुहोस्।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। शबनमजी, यहाँको नगरपालिकामा के छ भनिदिनुहोस् न, भाषाको समस्या छ कि छैन?
भाषाको समस्या त सकेसम्म छैन होला, सबैले सम्झन्छ होला, त्यही फर्काउन सक्दैन होला। कुरा त उनीहरूले सबै बुझ्छ, बल्कि फर्काउन सक्दैन।
अनि तपाईँले सबैको भाषा बुझ्नुहुन्छ?
म सबैको भाषा बुझ्छु।
अनि सेवाग्राही जो आउनुहुन्छ तपाईँसँग, तपाईँले बोलेको भाषा उहाँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
हजुर, यहाँ मधेसमा यहाँ बसेको तराई मधेसमा बसेको मान्छेले सबैले बुझ्छ, सकेसम्म बुझ्छ, बुझ्न बुझ्छ, खालि फर्काउन सक्दैन उनीहरूले।
अनि यहाँहरूले आफ्नो नगरपालिकामा सेवाग्राहीहरूलाई कसरी सेवा दिनुभएको छ त?
हजुर,
भाषाको समस्या आयो भने दोभाषे राख्नु भएको छ?
अहिले त त्यो भाषाको समस्या केही पनि आएकै छैन यो नगरपालिकामा। अहिले मेरो नगरपालिकामा केही पनि आएको छैन भन्न, यस्तो भयो उस्तो भयो केही भन्ने आएको छैन। अहिले त्यो न्यायपालिकाको केही अति नै बुझेन, मलाई केही पनि मद्दतै पाएको छैन, के भन्छ सल्लाहकार पनि छैन, पिए पनि छैन, वकिल पनि छैन, कसम बुझ्ने मैले केही समस्या बुझेको छैन।
उपप्रमुख उपाध्यक्षज्यूको कुराहरूले सुन्दाखेरि हामी चाहिँ न्यायिक समितिको मात्रै संयोजक हौँ, त्यति मैले बुझेँ, त्यो चाहिँ होइन, त्यो पनि हुनुहुन्छ, त्यो बाहेक सबै अधिकार तपाईँहरूको अधिकार हो।
हजुर।
तपाईँ डटेर लिनुहोस्, आफ्नो अधिकार प्रयोग गर्नुहोस्। मलाई मात्रै महिला भएर न्यायिक समिति झैझगडाको अधिकार दिएको छ, म यो गर्छु पञ्चायती भने नठान्नुहोस्, तपाईँको सबै अधिकार छ, त्यो भनेको एक्स्ट्रा अधिकार हो। तपाईँ लड्नुहोस्, सबै त आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्। मलाई मेयरले सपोर्ट गरेन, फलानुले गरेन होइन, तपाईँ आफै मेयरलाई गएर यो मेरो अधिकार हो, मलाई तपाईँ किन दिनुहुन्न, मैले जनताको काम गर्न नपाउने, तपाईँ त्यो मेयरभन्दा कम हुनुहुन्न, तपाईँको पोजिसन त्यहाँनिर छ, लड्नुहोस्, अगाडि बढ्नुहोस्।
मेरो नाउँ उमेश चन्द्र झा, वरिष्ठ अधिवक्ता, पूर्व कानुन आयोगको अध्यक्ष।
हजुर,
अब यहाँ के कुरा आयो भने गाउँपालिकाको उपाध्यक्ष अथवा नगरपालिकाको उपमेयर, मूल कुरा उनीहरूको के अधिकार छ त्यही कुराको जानकारी छैन। अब कुन अधिकार छ, कुन कर्तव्य छ, अब अधिकारको त उहाँलाई जानकारी दिएको छैन, कानुन बनेकै छैन। कानुन जो केन्द्रले बनाउने कानुन त्यो पनि बनेको छैन र यहाँ नगरपालिकाबाट अथवा गाउँपालिकाबाट जुन बनाउने कानुन हो ती पनि निर्माण भएका छैनन्। प्राइमरी अवस्था भएको हुनाले होला यो। त त्यही हिसाबले त सबभन्दा पहिला त एउटा ट्रेनिङ सबैलाई, अब नेपाल सरकारले यो कुराको जानकारी गर्छ, अब जिम्मेवारी लिन्छ अथवा स्थानीय सरकारले त्यो कुराको चाहिँ व्यवस्था गर्छ, तर जहाँबाट होस् उहाँहरूलाई बोध गराउनु पर्यो त्यो कुरा।
हस्,
मेरो नाम लीला कुमारी मोक्तान, बागमती नगरपालिकाको उपप्रमुख।
हजुर,
मलाई के लाग्छ भनेदेखि यहाँ न्यायपालिकाको लागि मात्रै उपमेयर चाहिँ होइन, विकासदेखि हरेक क्षेत्रमा उपमेयरको पनि त्यत्तिकै भूमिका छ, जति मेयरको छ त्यत्तिकै। मलाई जहाँसम्म लाग्छ मेयरको भन्दा उपमेयरको भूमिका धेरै छ। किन भन्नुहुन्छ भनेदेखि कि राजस्वमा पनि संयोजक उपमेयरै हुन्छ है। यसै गरी अर्को के छ भने विकासका कुराहरूमा पनि त्यहाँ पनि निरीक्षण गर्ने उपमेयरको नै जिम्मेवारी छ, त्यो पास गर्नेसम्म भनेदेखि हामीले न्यायलाई मात्रै हेरेर बस्ने हो भने हाम्रो जिम्मेवारी पूर्ण हुँदैन।
हस्, धन्यवाद यहाँलाई। हस्, म अब नागरिकको तर्फबाट चाहिँ यहाँहरूका अपेक्षा के के छन् लिन चाहन्छु।
हस् त, धन्यवाद।
हजुर,
मेरो नाम चाहिँ विष्णुमाया दोङ, घर मेरो अत्रौली हो।
के भएको भन्नुहोस् त?
पीडित आफै छु म पीडित। मलाई चाहिँ उहाँले श्रीमतीको रूपमा राख्नुभएको थियो। 63 सालदेखि उहाँले मलाई श्रीमतीको रूपमा राख्नुभयो। उहाँले मलाई भित्रभित्रै राख्नुभयो, तर सबैलाई थाहा छ।
गाउँलेलाई पनि थाहा छ। अनि त्यसपछि मलाई काठमाडौँमा गएँ म। अनि काठमाडौँ गए पनि एउटा दहचोक भन्ने ठाउँमा चाहिँ त्यहाँनिर मलाई एउटा कोठा लिएर राख्नुभयो। धेरै वर्ष बसेँ म। अनि उहाँले चाहिँ अब यतै बस्नुपर्छ भनेर त्यो कुराहरू पनि भन्नुभयो होला भन्ठाने। उहाँले चाहिँ मबाट सन्तान हुनु पनि दिएन, होइन? सन्तान भए पनि यति गर्भपतन गर्नुभयो। अब मैले नचाहँदा नचाहँदा पनि त्यस्तो गर्नुभयो। अब मैले पढ लेखेको छैन, केही जानेको छैन, उहाँले जे भन्यो उहाँको कुरा मैले स्वीकारेर बसेँ। म अन्यायमा परेको छु र मलाई एउटा विवाह दर्ता पनि उहाँले बनाउनु भएको थियो। उहाँ गाविस सचिव हो। विवाह दर्ता कुन हिसाबको बनाउनु भएको रहेछ भने ढटमा नचढाएको, सिर्फ मलाई मात्रै बनाएर दिनुभएको रहेछ।
अहिले यहाँले उजुरी दिनुभएको छ,
मैले उजुरी दिएको छ र अदालतमा मुद्दा हालिसकेको छु।
मुद्दा हाल्नु भएको छ।
त्यहाँनिर हाम्रो अंश मुद्दा हालेको छु मैले उहाँलाई।
उहाँको घर काठमाडौँ हो तपाईँको श्रीमानको?
काठमाडौँ नै छ र यहाँ अत्रोले पनि हो।
हजुर,
अनि उहाँले चाहिँ मलाई 1.5 वर्ष भयो मुद्दा तामेल भएको, उहाँले चाहिँ अहिले मलाई चिन्दिनँ, अनि मेरो सामान्य चिनेको मात्रै हो, केही छैन भन्नुहुन्छ अहिले चाहिँ उहाँले।
मेरो नाम पद्मा मोक्तान, म अन्तर्पार्टी महिला सञ्जालको म अध्यक्ष पनि हो होइन। उहाँको समस्या भनेको उहाँ 11 वर्षदेखि पीडित हुँदै उहाँ आउनुभएको हो। उहाँ वडामा जाँदाखेरि उहाँलाई चाहिँ वडा अध्यक्षले उहाँसँग त पैसा छ, धन दौलत सबै कुरो छ, तपाईँ त एउटा केही पनि नभएको एउटा महिला सिङ्गो महिला मात्रै हुनुहुन्छ, तपाईँसँग केही छैन, तपाईँले यो केस जित्नुहुन्न, हामी दिनु सक्दैनौँ नाता प्रमाणित भनेर उहाँलाई भनिदिनु भएछ वडा अध्यक्षले।
के भनेको वडाले?
अनि त्यो भएपछि लिँदै लिनु भएन उहाँले।
भनेको वडामा निवेदन दिइसक्नु भएको छ
त्यस पछाडि उपमेयर भाटौँ जानुभयो, हरिहर नगरपालिकाको अहिले भर्खरै न्यायिक समिति अब उपमेयर हो।
उपमेयर।
उहाँ जाँदाखेरि उहाँले चाहिँ भन्नुभयो यो अब अदालतमा पुगिसकेको केस हो, हामी चाहिँ त्यसमा अब केही गर्न सकिँदैनौँ भनेर चाहिँ उहाँ उपप्रमुखबाट चाहिँ त्यो कुरा आएपछि उहाँले हामीलाई दिनुभएको छ र जिल्लालाई पनि दिनुभएको छ।
हजुर, एकैछिन म यहाँलाई रोक्छु। सुनिलजी, यहाँ त कानुन व्यवसायी पनि हो। एउटा वडामा वडा अध्यक्षले नाता प्रमाणित नगरिकन त अदालतमा त्यो मुद्दा त बलियो हुँदैन।
होइन, त्यस्तो होइन। एउटा दुईटा कुरा बुझ्नुपर्छ। उहाँको कन्डिसन कस्तो हो भनेदेखि यो नगरपालिकाहरू गठन हुनुभन्दा पहिला उहाँको विवाद सुरुवात भइसकेको रहेछ र उहाँको मुद्दा अंशको अदालतमा चलेको रहेछ। तर उहाँले के बुझ्नुपर्छ भने नाता कायममा जानु पर्यो। नाता कायम यदि दिनुभएको छ भने ठिक छ, कसले सहयोग गर्छ भन्नुभयो भने तपाईँको मुद्दा म हेर्छु, निःशुल्क गर्छु, मैले वचन गरेँ, तपाईँको लागि जे लड्नुपर्छ लडौँला, त्यसको लागि त्यो निर्णय एउटा कुरा। लोग्ने स्वास्नीको नाता कायम गरी पाउन् अदालतले गराइदिन्छ, त्यसपछि हुन्छ, हो त्यहीबाट हुन्छ, त्यसको लागि ढुक्क हुनुहोस्, उहाँले त्यति चिन्ता लिनु पर्दैन।
शबनमजी, अघि यहाँले त नागरिकहरू त यस्ता समस्या लिएर आउँदै आउँदैनन्, हामीले के काम गर्ने भन्नुभएको थियो।
हजुर,
नागरिकहरूका त धेरै अपेक्षा रहेछ नि त यहाँहरूसँग।
उता चल, यहाँ मलङ्गवामा त मनिर अहिले आएकै छैन, मलङ्गवामा त आएकै छैन, मनिर आएको छैन।
भनेपछि मलङ्गवा नगरपालिकामा केही पनि समस्या छैनन्।
म यो समस्या लिएर आएकै छैन त म कसो जान्ने? म त्यहीँ अफिसमा बस्छु।
म उग्रकान्त झा, नागरिक समाजको म अध्यक्ष छु। यहाँ समस्या समस्या छन्, त्यस कारणले यति समस्या छन् कि समस्या सुल्झाउन नसक्ने नै बुझेर जनताहरू बाध्य भएर आफ्नो घरमा बसिरहेका छन्। यहाँ के छ भने सबभन्दा बढी जोर हुनुपर्छ नागरिक आवाजको। यहाँ यस्ता यस्ता समस्या छन्, यहाँ सबै बहिनीहरू बसिराख्नु भएको छन्। अदालतले फैसला पनि गरिदिएको रहेछ। साइकलमा बठायो श्रीमतीलाई, उता गएर एकछिन पर्खनु मलाई पिसाब लागेको छ भनेर, अनि श्रीमतीलाई उतार्यो, पेसाबको बहानामा मोटरसाइकल लिएर फुक्यो। अनि के भन्छ भने ल तिमी जाऊ अदालतमा भन्दाखेरि यस्ता यस्ता फटाहरू पनि धेरै छन्। एउटा कुरा यहाँ बाटोघाटोका समस्या छन्, स्कुल खोल्दै खोल्दैनन्, कमिसन र यो घुसखोर त यहाँ समस्या अपार छन्। त एउटा गुट बनाएको छ हरेक निकाय उसमा, चाहे त्यो गाउँपालिका हो चाहे अरू निकाय किन नहोस्, त्यहाँ हेपिरहेको छ यो जनताहरूलाई। जनताले जतिसुकै जे गरेर आए पनि मसँग पैसा छ, मसँग गुट छ, मसँग राजनीतिक दलको संरक्षण छ, तिमीलाई जे जे गर्नु छ जाऊ। यस्तो वास्तविकता यो हो। मान्छे भनोस् नभनोस् भित्रको अवस्था यो छ। म आफ्नो एउटा अनुभव बताउँ, पुरा सिङ्गल मलङ्गवाभरिमा खोज्दाखेरि स्थानीय निकायको ऐनको किताबै छैन, संविधान एक पिस पनि पाएकै छैन। 3 वर्षदेखि म खोजिराखेको छु मलङ्गवाको कुन बजारमा कुन पसलमा संविधानको किताब होला। यदि तपाईँहरू केही गर्न चाहनुहुन्छ भने एउटा भला आदमीहरूको पनि सङ्गठन हुनु पर्यो। भला आदमीहरूको सङ्गठन छैन, होइन, बदमासहरूको सङ्गठन धेरै छन्। भला आदमीहरू त एक मिनटमा उसलाई ललकार दिएपछि, गाली गरिदिएपछि, मार्ने पछि भएपछि त्यो आफै भाग्छ घरमा, होइन। त्यस कारणले धेरै समस्याहरू छन्।
हस्, धन्यवाद यहाँलाई।
म हरिओन सर्लाही नगरपालिका 11 को मुस्लिम थर हो।
मेरो श्रीमानलाई मेरो जेठाजु र जेठानी सासू सबैजना मिलेर उचालिदिएछ। अनि मेरो श्रीमानले मलाई छोडेर आफ्नै जेठाजु जेठानीको घर बस्छ। तर मलाई मेरो बालबच्चाहरूलाई पनि 10 महिनादेखि खर्च र लाउने लुगाहरू केही दिएको छैन।
कतिवटा बच्चा छन्?
4वटा बच्चा छ, दुईवटा त्यही हरियाउनेमा।
कहाँ बस्नु भएको छ? तपाईँ कसको श्रीमानकै घर बस्नु भएको छ?
होइन, म भाडा लिएर बसेछु।
अदालतमा जानु भएको छैन?
अदालतमा जानु भएको छैन। यहीँ एसपी कार्यालयमा पनि निवेदन हालेको थियो। अनि छलफल भयो, फेरि छलफल घरमा लग्दा फेरि कुटपिट गर्छ।
नाम सुमित्रा चौधरी, बागमती नम्बर नगरपालिका 2। मलाई घरबाट सबै सासू ससुराले बुढाले सबैले पिटेर मलाई घरबाट निकाल्नु भएको छ। 11 वर्ष भइसक्यो बिहे गरेको। अनि अहिले के भन्नुहुन्छ, म तँलाई चिन्दैन, मेरो त्यो बच्चालाई पनि मसँग बोल्नु दिँदैन। 10 वर्षको मेरो छोरा छ, उतैतिर लगाएछ। अनि अस्ति नै सबै यहाँ विनिता दिदीहरूले मिलेर हाम्रो बच्चालाई मसँग अहिले साथमा मैले राखिरहेको छु, माइतीमा अहिले म बसिरहेको छु।
अनि तपाईँ नगरपालिकामा जानुभएको छै छैन?
नगरपालिकामा गएन, त्यो बागमती त्यो चौकीमा पनि छलफल भयो, त्यो धरहरा चौकीमा पनि छलफल भयो। दुईचोटि छलफल भएर पनि 12,000को महिना तोकेको थियो, तर बच्चा पढाउनलाई दिन्छु भनेको 1 रुपियाँ पाएको छैन। 2 महिना हुन थालिसक्यो।
छोराको जन्म दर्ता छ?
बिहा दर्ता पनि जन्म दर्ता पनि लुकाएर राख्यो त्यो सासू ससुराले नदिनु मानेर। म बुवासँग गएर अफिसमा सरलाई मैले नमस्कार गरेर सरले मलाई दिलाउनु भयो। अहिले म आफै राखिरहेको छु बिहा दर्ता र जन्म दर्ता। 11 वर्ष जबदेखि मैले बिहे गरेर गएँ त्यो घरमा मैले सुख कहिले पनि बुढाको माया पाएन।
अहिले खर्च कसरी चलाउनु भएको छ?
खर्च म आफै मेसिन राखेको छु, लुगा सुगा सिलाउँछु, छोरालाई पढाइरहेको छु माइतीमै बसेर।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ तपाईँकै जिल्लाको कानुन व्यवसायी हुनुहुन्छ, उहाँले त यो जिल्ला छोड्नै नपर्ने अवस्था रहेछ नि त, यस्ता धेरै पीडितहरू यहाँ हुनुहुँदो रहेछ।
सबैजनालाई मेरो नमस्कार। मेरो के छ भनेको सासू र जेठानी मिलेर मलाई घरबाट भगाइदिएको। अनि मैले पुलिस चौकीमा इलाका प्रहरीमा पनि निवेदन दिँदा पटक पटक पुलिसले उसलाई झिकाउँदै बोलाउँदै गर्दा नटेर्ने भएर मेरो सासू जेठानीले मेरो बुढोलाई इन्डिया भगाइदिएको। अनि मेरो बाबु 4 वर्षको एउटा फुच्चे छ, कसरी बसाउँ कसरी पढाउँ भनेर जलम दर्ता पनि बनाइदिएछन्, मलाई नागरिकता पनि बनाइदिएछन्। मलाई यस्तो गाह्रो भएछ।
म सुधा शाह हरियौन नगरपालिका 11बाट आएको छु। म एउटा पीडित महिला। मलाई दुईवटा छोरा छ, एउटा 6 वर्ष र एउटा 4 वर्षको। सासू र बुढो मिलेर मलाई कुटपिट गर्ने, घरमा बस्ने नदिने। बिहेको 8 वर्ष भइसक्यो, तर बच्चालाई पाल पोषण केही पनि दिइरहेको छैन। म आफ्नो जबरजस्तीले म त्यो घरमा बसिरहेको छु।
अनि कहाँ कहाँ जानुभयो त तपाईँ न्यायका लागि?
म चौकीमा गयो, महिला सञ्जाल दिदी आन्टीलाई सबैलाई भनेको, अनि उहाँलाई 10-15 चोटि मिलाउनु भयो। सासू र बुढो नराख्ने रे, अर्कै बिहे गर्ने छोरोको, अनि तिमी डिभोर्स गरेर यहाँबाट जाऊ भने हुन्छ उहाँले। अनि यहाँ अदालतमा केस चलिरहेछ, 1 वर्ष भइसक्यो, सम्बन्ध विच्छेदको मुद्दा हाल्नु भएको छ बुढोले। अनि मैले भन्छु म डिभोर्स गर्दैन, म दुईवटा बाबु लिएर कहाँ जान्छु।
यो केस चन्द्रनगर गाउँपालिकाको हो। पीडित पार्वती महतो, उहाँ अलि बोल्न सक्नुहुन्न। उहाँलाई चाहिँ नि बाख्रा चराउन जाँदाखेरि जबरजस्ती गरेर अनि उसको जिउमा बच्चा आयो। बच्चा आएपछि उसले के भन्यो, तैँले मेरो बाबुआमालाई उसको बाबुआमालाई नभन्नु, म तँलाई बिहा गरेर लान्छु, म पन्जाबबाट कमाएर आउँछु अनि तँलाई म बिहा गरेर लान्छु भनेर यसले 5 महिनासम्म त्यो कुरा कसैलाई पनि भनेन, लुकाइराख्यो। 6 महिना लागेपछि ऊ पन्जाबबाट आयो अनि ल मलाई बिहा गर, मेरो यस्तो यस्तो छ भन्दाखेरि अह म त गर्नै सक्दिनँ। अनि उसको बाबुआमाको दबाबले केटाले मेरो होइन भन्ने पक्षमा लाग्यो।
त्यही बच्चा हो।
हजुर। अनि त्यो हुँदाहुँदै हामीले एसपी कार्यालयसम्म पनि आयौँ, उहाँ पनि निवेदन दियौँ, उहाँ पनि हामीले गऱ्यौँ। हामीले मिलाउँदा मिलाउँदा नसकेपछि उहाँको त्यो केस लड्दा लड्दै तारिक ओसार्दा सिडिओ अफिस आयौँ, सबै ठाउँमा गऱ्यौँ। तर थाकेर उसको पुसमा ऊ बच्चा पाउने भएपछि हामीले ओएमसीमा लगेर उसलाई भर्ना गऱ्यौँ। त्यहाँबाट हामीले यो केस चलिरहेको हाम्रो यहाँ अदालतबाट
अहिले पनि नाता प्रमाणित भएको छैन।
नाता कायम गरी पाऊँ भनेर हामीले मुद्दा त जित्यौँ, तर त्यो मुद्दाको केही भ्यालु छैन, गएर
भनेपछि अदालतले फैसला गर्यो तर फैसला कार्यान्वयन भएको छैन अहिले पनि, होइन?
छैन।
हस्, धन्यवाद यहाँलाई। ओडा तवरबाट नै समाधान हुने खालका समस्या चाहिँ महिलाहरूले बोल्नु भएको छ। त्यस्ता समस्या समाधान गर्नका लागि के गर्नुपर्छ ओडा अध्यक्षले भनिदिनुहोस् न।
मेरो नाउँ प्रमोद कुमार यादव हो। मलङ्गवा नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष, मलङ्गवा नगरपालिका मुसैली। यस्तो मतलब कुराहरूमा नि हामीले पीडित पक्षको समस्या सुनेर उचित मतलब न्याय मतलब दिलाउने कोसिस हामीले गर्छु। तर यस्तोमा हामीले जुन कुरा यथार्थ बुझेर त्यसको फैसला गर्छु अनि त्यसको लागू गराउने कसले? वडा अध्यक्षले निर्णय गरिदियो, यो पीडित पक्ष हो, तर यसमा पुलिस प्रशासनले पनि हामीलाई सहयोग गरिदिनुपर्छ यसमा।
यहाँ अघि महिलाहरूले भन्नुभएको छ एउटा विवाह दर्ताको समस्या, अर्को बच्चाको जन्म दर्ताको समस्या।
हो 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 हो
त्यस्तै गरी यहाँ महिलाहरूले के भन्नुभएको छ भन्दा घरबाट खाना लाउन नदिएर घरबाट निकाला गरिएको र घरेलु हिंसाका समस्या चाहिँ ओडा स्तरबाट नै समाधान गर्नका लागि यहाँहरूले पहल गर्यो भने उहाँहरूले न्याय पाएको महसुस गर्नुहुन्थ्यो।
हो
त्यस्तो चाहिँ किन गरेको छैनन् ओडा अध्यक्षज्यूले?
होइन, हाम्रो वडामा त खास गरिकन त्यस्तो समस्या आएका छैनन् र सानोतिनो यस्तो समस्या आउँछ भने हामी सामाजिक मतलब तौर तरिकाबाट, समझदारीको तौर तरिकाबाट त्यहीँ सम्झेर त्यहीँ मतलब सल्टिदिएको छु।
हामीसँग जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रमुख हुनुहुन्छ एसपी मसौद आलमज्यू।
न्याय चाहिँ हामीले दिलाउनलाई चाहिँ एकदम कोसिस गर्छौँ र प्रायः यस्तो अवस्थामा पारिवारिक अवस्थामा चाहिँ बोलाएर छलफलले गर्दाखेरि मेलमिलाप गराउने, सामान्य स्तरको भयो भने त्यो छलफलमै नै टुङ्ग्याउने र अब कसैले माना चामलको दाबी गरिसकेछ, अदालतमा टुङ्गो लागे छैन भने अदालतबाटै टुङ्गो लाग्छ र त्यसरी समस्या सुल्झनेवाला छैन भने हामी अदालतमा चाहिँ पठाउने गरेका छौँ। र अहिले जस्तै आयो पुनरावेदनमा चाहिँ चलिराखेछ भने मुद्दा अब त्यो टुङ्गो नलागेसम्म अलिकति हेर्नुपर्ने हुन्छ र उहाँको चाहिँ समस्या अहिले आयो भनेपछि म फेरि त्यहाँ उहाँहरूको
अब एकचोटि त उहाँहरूले उजुरी गरिसक्नु भएको छ, अब फेरि पनि यहाँ आइसकेपछि उहाँले पुनः उजुरी गर्नु पर्यो?
पर्दैन, म एकचोटि फेरि उहाँको चाहिँ हेर्छु र चाहिँ उहाँले जिल्ला प्रहरी कार्यालयमा आएर अहिले चौकीमा कसैले सम्पर्क गरेछ, कसैले कुनै इलाका प्रहरी कार्यालयमा गरेछ भने म यहाँ जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट सिधै चाहिँ उहाँहरूको चाहिँ हेर्ने प्रयास गर्छु। चाहिँ।
हामीसँग कौशल किशोर यादवजी हुनुहुन्छ, उहाँ कपिलासी नगरपालिकाका प्रमुख हुनुहुन्छ। कौशलजी, जति पनि महिलाहरूले काम गर्नुभएको छ, काम गर्ने वातावरण छैन हामीलाई भन्नुभएको छ, यहाँको नगरपालिकामा के छ भनिदिनुहोस् न।
अब नागरिकहरू अब तपाईँको
धेरैजसो नागरिकहरू त मेयरकैमै आउँछन् भनेर भन्नुभएको छ, अब मेयरलाई बढी थाहा छ होला नागरिकका अपेक्षाहरू, भनिदिनुहोस् त।
त्यो त हामी प्र्याक्टिसैमा छु, अब लगिरहेको छु हामी न्यायिक समितितर्फ अब जनतालाई उन्मुख गराइरहेको छु। तर अब गाउँघरमा झगडा के हुन्छ भने ज्यादै झगडा तपाईँको त्यो आलीहरूको, आलीधुरहरूको होइन, अलि महिला हिंसामा पनि बढी छ, यता पनि बढी छ। अब सुन्नमा त उता हरियाणाबाट पनि सुनेको हामी यहाँ, तर यता पनि महिला हिंसाहरू भइ नै रहेछ। अब सामान्य झगडा अब गाउँहरू अब घना बस्तीको कारणले त बोलचालमा पनि त झगडा भइहाल्छ होइन, त्यो पनि समस्याहरू छन्, त्यस्तै समस्याहरू छन्।
भनेको तराईका फरक समस्या छन् अझ।
अब समस्या फरक छ, त्यहीँ अलिक चेतनाको पनि त अभाव छ नि त हाम्रो। अब परेका हामी त भन्छु नि सुरुमा नै विभेदमा पारेका हामीहरू थियो। यहाँ त समाजै निर्माण छैन, बिस्तारै हामी समाज निर्माण गर्ने कार्यहरू गरिरहेको छु।
हजुर हस्,
अब समाज निर्माण गर्ने कार्यमा सबभन्दा पहिला हामी त शिक्षामा ज्यादा ध्यान दिन्छौँ, स्वास्थ्य हो, विकासका पूर्वाधारहरू छन्, रोड हो, सिँचाइ हो होइन, अब यी इत्यादि कुराहरू छन्।
हजुर
अब त्यो त गर्ने जिम्मेवारी अब हामीहरूमा अब आयो, त्योतर्फ हामी उन्मुख भइ नै रहेछौँ।
हस् हस्, धन्यवाद यहाँलाई।
मेरो नाउँ मेथुर चौधरी, म जिल्ला समन्वय समिति प्रमुख।
अहिले भाषाको समस्या पनि उठ्यो, कतिपय अवस्थामा चाहिँ न्याय कसरी पाउने, कहाँ जाने भन्ने कुराको अन्यलता पनि देखियो। यस्ता समस्यालाई समाधान गर्न के पहल गर्नुभएको छ यहाँहरूले?
हामी कहाँ खास गरी त्यस्तो समस्या लिएर आएकै छैन, किनकि हामी कहाँ आएपछि हामी त्यसलाई त अनुगमन गरेर एकदम सहजीकरण गर्छु, वातावरण मिलाउने काम गर्छु, जुन हाम्रो अधिकार छ अधिकारभित्र रही।
भनेको नागरिकहरू किन आउँदैनन् त? समस्या त रहेछन्, यहाँले पनि सुन्नुभयो।
अब नागरिकहरू नआएको कारण पनि पहिला चाहिँ आउँथ्यो, पहिला जिल्ला विकास थियो त सबैजनालाई जान्थ्यो कि जिल्ला विकासमा न्याय पाउँछ भनेर आउँथ्यो त्यस्तो केसहरू। तर अहिले स्थानिय सरकार भएको कारणले तपाईँको गाउँमै नगरमै गएर त्यहाँ आफ्नो समस्याहरू सुनाउँछ अनि आफ्नो गुनासोहरू सुनाएर त्यहीँबाट चाहिँ हाम्रो चाहिँ समस्या समाधान होस् भनेर त्यस कारणले पनि नआएको होला जस्तो मलाई महसुस हुन्छ भनेर लाग्छ मलाई।
भनेको ओडामा नै त्यो समस्याको समाधान हुन्छ, जिल्लासम्म आइपुग्नु पर्दैन भन्ने यहाँको।
हो, आउँदैन जिल्ला।
हजुर हस् हस्, धन्यवाद यहाँलाई।
मेरो नाम मनोज कुमार सनी हो।
हजुर,
यही मलङ्गवा नगरपालिका 5 का म वडा अध्यक्ष। मेरो अब वडामा कतिपय सिफारिस गर्नुको लागि धेरै समस्याहरू छन्। महिला बहिनी दिदीहरूको जुन कुमारी नागरिकता बनिएको छ, उहाँको छोरो चाहिँ अहिले एसएलसीमा पढेको छ, त्यसको अहिले जन्मदर्ता बनिएको छ, तर अहिले नागरिकता बन्न चाहिँ गाह्रो छ, नागरिकता बन्दै बन्दैन। अब उहाँहरूले कसरी नागरिकता हामी सिफारिस गर्ने? यहाँ नागरिकताको समस्या छ उहाँको।
नमस्कार, मेरो नाम विश्वनाथ ठाकुर, म नेपाल पत्रकार महासङ्घ सर्लाहीको अध्यक्ष। खास गरी धेरै इस्युहरू यहाँ आछ, भाषाको कुरा आयो, धेरै महिला हिंसाको कुराहरू आछ। सर्वप्रथम सर्लाहीको जुन भाषाको समस्या छ, मैथिली भाषा कतिले भन्नुभयो, तर मैथिली भाषा पनि धेरै यहाँ बुझ्दैन होला जस्तो मलाई लाग्छ। किन मैथिली यहाँको लोकल भाषा हो, बाजिका भाषा छ, जसलाई अघि एकजना ठेटी पनि भन्यो, ठेटी पनि भन्ने गरिन्छ।
के भाषा बुझ्छन् यहाँ बढी?
जुन महिला हिंसाहरूको कुरो छ, महिला हिंसामा पनि त्यो कुन कारण यस्तो समस्याहरू आइरहेछ र यसको निराकरणको जिल्ला प्रहरीदेखि न्यायिक जुन अदालतसम्म जान्छ र किन समस्या छ, यति जटिलता थप्दै गइरहेको छ, यस समाधान किन भइरहेछ भने हामीले यसको मेन पोइन्ट खोज्नुपर्छ र त्यसअनुसार अघि बढ्यो भने पक्कै सर्लाही जिल्लाबाट यो समस्या निराकरणको लागि राम्रो पहल हुनेछ भनेर।
हस्, धन्यवाद यहाँलाई। हस्,
हस्।
मेरो चाहिँ अहिले यहाँ एसपी साहब हुनुभयो भएर मैले यो अलिकति उठाएँ।
ल भन्नु
हामीले चाहिँ एउटा महिला सञ्जालले एउटा केस लिएर आयौँ, त्यो चाहिँ पटक पटक एउटा सत्यदेवी थापा भन्नेको केस चाहिँ त्यो एसपी कार्यालयसम्म अदालतमा पनि त्यो डिसिजन भएर फेरि झगडा भएर फेरि एसपी कार्यालय पनि पुगेको थियो।
भएको चाहिँ के भन्नुहोस् न, जस्ताको तस्तै।
उहाँलाई चाहिँ हिंसा, उहाँलाई चाहिँ अंश सम्बन्धी मुद्दा हालेको, तर आफ्नो श्रीमानले अर्को श्रीमती ल्याएर हिँडेर उहाँको एउटा छोरी र उहाँ हुनुहुन्छ। अहिलेसम्म उहाँका जेठाजुहरूले उहाँलाई चाहिँ खाना लाउन नदिने, घरबाट निकाल्ने स्थिति भएर पटक पटक हामीले दशौँपल्ट त्यो ठाउँमा पञ्च एउटा चाहिँ छलफल गरिसक्यौँ, तर अहिलेसम्म पनि उहाँले न्याय पाउनु भएको छैन। यो सुमित्रा चौधरी र उहाँ जस्ता प्रतिनिधि पात्रहरू यहाँ मात्रै हुनु, यो समस्या हाम्रो सर्लाही जिल्लामा थुप्रै छ।
मेरो नाम अम्बिका अधिकारी, बागमती वडा नम्बर 11 मा मेरो घर। यही ठाउँमा खाना नपाएर बसिरहेको अवस्था सुकुम्बासी छ। हाम्रो कानुनविदले भन्नुभयो कि आफैले नियम बनाएर पनि यसलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने त्यहाँसम्मको अधिकार आएको खण्डमा यसको लागि स्थानीय सरकारले के कस्तो व्यवस्थापन गर्न सक्छ र यो कहिलेसम्म व्यवस्थापन हुन्छ?
हस्, धन्यवाद। सुनिलजी, तराईमा भूमिहीन सुकुम्बासीको समस्या चाहिँ धेरै नै देखिन्छ, यसलाई अब स्थानीय सरकारले कसरी सम्बोधन गर्न सक्छ त? के यसको लागि पनि केन्द्रमै मुख ताक्नुपर्छ?
होइन, स्थानीय सरकारलाई वास्तवमा भन्नुहुन्छ भनेदेखि कति जग्गाहरू सरकारी जग्गा छ, एलानी जग्गा छ, त्यसको तथ्याङ्क सङ्कलन गरेर त्यसको सही समुचित रूपमा कसरी वितरण गर्ने हो भन्ने अधिकार छ। त्यसमा ढुक्क हुनुहोस्, तपाईँहरूले यो समस्या समाधान गर्न सक्नुहुन्छ, कसैले रोक्दैन।
स्थानीय सरकारले गर्न सक्छ त्यो कसरी गर्ने त उहाँले?
सक्छ सक्छ। त्यसमा त्यही त, पहिला तथ्याङ्क परेन, पहिला तथ्याङ्क सङ्कलन गर्नुहोस्, कति जग्गाहरू छ, कहाँ कहाँ खाली छ, त्यसलाई कसरी सेटलमेन्ट गर्नुपर्छ, कुन प्रोसेसबाट तपाईँले ऐन कानुन नियम बनाएर गर्न सक्नुहुन्छ, त्यो अधिकार छ, त्यो दिइएको छ।
केन्द्रको मुख ताक्नु पर्दैन।
त्यो भएको हुनाले त्यहाँ जानु पर्दैन। म कहाँ समस्या लिएर आएन यसको अर्थ यो होइन समस्या छैन भन्ने, त्यो होइन। समस्या विकराल छ। हेर्नुहोस्, कहिलेकाहीँ उहाँ जनप्रतिनिधिहरू कहाँ या त म समस्या लिएर जान्छु यसको समाधान पाउँदिनँ भनेर नगएको पनि हुनसक्छ एउटा, अर्को थाहा नभएर हुनसक्छ। यसको अर्थ होइन कि त्यहाँ समस्या छैन, समस्या विकराल छ है। अब अर्को कुरा जहाँसम्म महिला दिदीबहिनीहरूको यहाँ समस्याहरू छ, जस्तै यो दाइजो प्रथाको कुरा, घरेलु हिंसाको कुराहरू, योहरू उठ्नुपर्ने हो र यसको न्यायिक प्रक्रियाको बारेमा यो एउटा सामाजिक एउटा कल्चर भइसक्यो र कानुन एकदम यसमा कमजोर रहेछ र कार्यान्वयन गर्ने पक्ष पनि यसमा ध्यान नदिएर यो समस्या बढिराखेको छ दाइजो एउटा।
हजुर,
अर्को भन्नुहुन्छ भनेदेखि यहाँको शिक्षा, स्वास्थ्य, सामाजिक, सांस्कृतिक यो हाइरार्किकलहरू यसको मेन्टेन भएको छैन अहिलेसम्म, जसको धेरै धेरै कारणहरू छ, धेरै आयामहरू छ। तथापि आगामी दिनमा कर्मचारी पठाइदिएन, मैले काम गर्न सकेन भनेर तपाईँहरू अब त्यसमा दुविधामा नपर्नुहोस्। कर्मचारी केन्द्रले पठाएन भने तपाईँहरू अल्टिमेटम दिएर आफैले अब गर्न सक्नुहुन्छ प्रदेशको सहयोग लिएर। एउटा अर्को कुरा मैले अघिदेखि सुनिरहेको थिएँ, त्यो एउटा बहिनीको, त्यसमा दुईवटा कुरा, एउटा त सुरुमै रेपमा जानु पर्थ्यो, त्यतातिर उहाँ फौजदारी अभियोगतिर जानु पर्थ्यो, उहाँले जानु भएन। अब अर्को नाता कायमतिर गएर उहाँको मुद्दा चल्दैछ, त्यो पुनरावेदनको रोहमा छ।
मुद्दा फैसला भइसक्यो उहाँको,
होइन जिल्ला होइन, उहाँले अर्को शब्द पनि भन्नुभएको थियो, जिल्लाबाट फैसला भइसक्यो तर अर्को पक्षको पुनरावेदन अधिकार छ, पुनरावेदनमा छ।
उनीहरू जान्छु मात्रै भनेको छ, तर फैसला गरेपछि उहाँले कार्यान्वयन
होइन, उसको म्याद यदि होइन यदि म्याद उहाँको बाँकी छ भने उहाँले केही पनि गर्न पाउनुहुन्न, म्याद सकेपछि मल्ल गर्न पाउनुहुन्छ, त्यो क्लियर हुनु पर्यो। म्याद यदि सकिसक्यो, अब उहाँको पुनरावेदन गर्ने म्याद छैन भने कार्यान्वयनमा जानुपर्छ। र कार्यान्वयनमा मैले अघि सुनेको थिएँ पुलिस प्रशासनले सहयोग गर्नुपर्छ, उहाँहरूले गर्नुहुन्छ र उहाँले त्यो पुलिस प्रशासनले नगरे पनि नगर प्रहरीको व्यवस्था छ केही कुराहरूमा, जस्तै स्थानीय सरकारमा गर्नुपर्ने केही धेरै कामहरू छ, तपाईँको जस्तै नेपाल सरकारको प्रहरीले यदि सहयोग गरेन भने तपाईँले नगर प्रहरी भर्ना गरेर गर्न सक्नुहुन्छ, त्यो अधिकार तपाईँसँग छ।
आ 1 नम्बर वार्ड सुखचैना घर कुसुमा देवी राउत। महिला के बहु विवाह, अलमेल विवाह, बाल विवाह, बोक्सिनी कह के महिला के घरेलू हिंसा, ई सब महिला सब हिंसा में पड़ल है। आ जोन महिला के पुरुष के 5 बीघा खेत है, 2 बीघा खेत है, 4 बीघा खेत है, तो पुरुष के नाव में है। उ मालपोत में जेकर पुरुष जाइ छै रजिस्ट्री कराबे, उ महिला के संयुक्त रजिस्ट्री होए के चाही। हाँ।
ल ल तपाईँ भनिदिनुहोस् त।
म अन्तर्पार्टी महिला सञ्जाल जिल्ला अध्यक्ष बुककुमारी थापा मेरो नाम, हरिउन वार्ड नम्बर 9 मा घर हो।
हजुर
जस्तो कि दाइजो प्रथा अब यो सबै उन्मुक्त भइसक्यो त। हामी अन्तर्पार्टी महिला सञ्जालले त दाइजो प्रस्ताव, बोक्सी प्रस्ताव विभिन्न छ, हामी महिलाले कुरा मात्रै गरेका छौँ। यहाँ हाम्रा दाजुभाइहरूले पनि कुनै नमुना देखाइदिनुहोस्। यहाँ अहिले मेयर हुनुहुन्छ, उपमेयर हुनुभएको छ, उहाँहरूले चाहिँ दाइजो हटाएर कुनै आफ्ना आफ्ना छोरा भतिजा त्यसरी बिहा गराउनुहोस्।
मेरो नाम रूपा लामा हो, पीडित महिला हो।
हजुर,
मेरो नागरिकता नबनेको हुनाले म यहाँ आएको छु।
तपाईँ आफ्नै नागरिकता छैन,
छैन, मेरो बच्चाको नि जन्म दर्ता छ नि त छ, तर मलाई घरबाट दिइरहेको छैन। मेरो दुईवटा बाबु हो, एउटा 14 वर्षको, एउटा 12 वर्षको, एउटा छोरा मैसँग छ, एउटा छोरा उता घरमा छ। मेरो श्रीमानले म हुँदा हुँदा नि दुईवटा बिहा गरेको, तर मेरो कुरा नराख्ने, मेरो कुरा मेरो बाटोमा नहिँड्ने, यस्तो यस्तो भएको हुनाले म पीडित छु। कमाएर पनि अलिकति घर टाउको लुक्ने जग्गा लिएछु मैले, तर मैले त्यो आफ्नो नाममा पनि राख्नु पाइरहेको छैन, नागरिकता नभएर। चाहिँ
तपाईँसँग हुने बच्चाको जन्म दर्ता छैन, दुइटैको छैन।
दुइटैको छैन। हजुर, बिहा दर्ता पनि
अनि तपाईँ ओडामा बच्चाको जन्म दर्तालाई जानु भएन?
म गएको थिएँ, त्यहाँनिर जाँदाखेरि बाउ चाहिन्छ भन्छ।
ओडा अध्यक्ष को बोल्नु भएको थियो एकचोटि भन्नुहोस् त। उहाँ जस्तो व्यक्ति, तपाईँको ओडा त पर्दैन, तर उहाँ जस्तो व्यक्तिले त्यो ओडामा उहाँको व्यक्तिगत घटना दर्ता गर्नका लागि चाहिँ उहाँ जानु पर्यो भने के के लिएर जानुपर्छ भनिदिनुहोस् त।
सर्वप्रथम उहाँले भन्नुभयो कि विवाह दर्ता छैन, बिना विवाह दर्ताको जन्म दर्ता हुँदै हुँदैन। यदि उहाँको विवाह दर्ता छ भने, श्रीमानको नागरिकता पनि छैन भने त्यहाँ विवाह दर्ता एड गरिएको छ अभिलेखमा। त्यो सम्बन्धित ठाउँमा गएर जुन वडा सचिव छन्, वडा अध्यक्षज्यू पनि छन्, त्यहाँ गएर जन्म दर्ता निकाल्न सकिन्छ।
विवाह दर्ता गरेर मात्रै बिहा गर्ने चलन त छैन नि हामी कहाँ, होइन? विवाह गरेपछि बच्चा चाहिँ जन्मिन्छ, विवाह दर्ता नभए पनि बच्चा त जन्मिन्छ नि।
हो सर, हो सर।
तर त्यो बच्चा जन्मिसकेपछि त्यो बच्चाको जन्म दर्ता पाउने अधिकार छ नि बच्चाको, त्यो त कुण्ठित भयो नि। तर अब तपाईँहरूले कसरी पहल गर्न सक्नुहुन्छ त्यो भनिदिनुहोस् न।
त्यस्तो समस्या छ भने त्यो तुरन्तै चाहिँ अब उहाँको घरको सासू या चाहिँ श्रीमान छ भने उहाँ तुरन्तै चाहिँ बोलाएर त्यहाँको जबरजस्ती भए पनि त्यहाँको विवाह दर्ता गराएर जन्म दर्ता गर्नुपर्छ।
जबरजस्ती उहाँले गर्ने कि कसले गर्ने?
होइन, वाडा समितिले गर्नुपर्ने, किनभने साँच्चीकै उहाँले चाहिँ सामाजिक परम्परागत अनुसार चाहिँ विवाह गरेको छ भने त्यहाँ जबरजस्ती गर्नुपर्छ।
मेरो नाम शम्भु शाह हो, ब्रह्मपुरी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत।
रूपा लामा जस्ता धेरै महिला हुनुहुन्छ जसले श्रीमानले नागरिकता नबनाइदिएकै कारण नागरिकताबाट आफू पनि वञ्चित हुनुहुन्छ र उहाँको सन्तान पनि जन्मदर्ताबाट वञ्चित छन् भने कसरी उहाँको नागरिकता र बच्चाको जन्मदर्ता पाउने भनिदिनुहोस् त।
उहाँले चाहिँ नागरिकता पाउनको लागि उहाँले अविवाहित नागरिकता पाउन सक्नुहुन्छ र उहाँले अविवाहित नागरिकता पाउँदाखेरि यदि श्रीमानले उहाँको बनाइदिन मान्नुहुन्न भनेदेखि अदालतमा गएर त्यो चाहिँ विभिन्न अन्य प्रमाणहरू हुन्छन्, जस्तो सही समाज हुन्छ, फोटोहरू हुन्छन्, विभिन्न अन्य विवाहलाई सपोर्ट गर्ने, यो विवाह भएको हो भन्ने कुरो प्रमाणित गर्ने तथ्यहरू हुन्छन्।
वडा अध्यक्षज्यूको र वडा सचिवज्यूको कुरासँग म सहमत छैन।
एकछिन
हेर्नुहोस्, तपाईँलाई जन्म दर्ता गर्नलाई विवाह दर्ता हुनुपर्छ भन्ने छैन। हेर्नुहोस्, मेरो बच्चाको जन्म दर्ता मैले 5 वर्ष 7 वर्ष अगाडि गराएँ, विवाह दर्ता यस वर्ष गराएँ, खोइ त्यो त आवश्यकता परेन नि। त्यो भएको हुनाले त्यो होइन। तपाईँले बुवा आउनै पर्छ नागरिकताको सिफारिस गर्नको लागि अथवा जन्म दर्ताको लागि, त्यो पनि होइन। तपाईँहरूले गर्न सक्नुहुन्छ, तर के हो भन्ने मानसिकता, यो नगरिदिए भनेदेखि मलाई के जान्छ भन्ने तपाईँको आफ्नो घर परिवारमा पर्छ भने सोच्नुहोस् कति समस्या हुनसक्छ, अरूको त्यतिकै समस्या हुनसक्छ। त्यो भएको हुनाले तपाईँले त्यो अधिकार छ, तपाईँले गर्न सक्नुहुन्छ, यसमा चाहिँ बहानाबाजी गर्न मिलेन।
हजुर, म एकैछिन यहाँ वडा अध्यक्षजी हुनुहुन्छ, यहाँ धेरै के कुरा उठ्यो भने जसलाई चिनिन्छ, जो विवाहमा जानुहुन्छ, जसको श्रीमती हो भनेर चिन्नुहुन्छ, वडा अध्यक्षलाई त्यो सिफारिस गर्ने अधिकार पनि ऐनले दिएको छ।
सकिन्छ। छ
त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि चिन्नुहुन्न भने 5जना व्यक्ति राखेर चाहिँ चिन्ने व्यक्तिलाई बोलाएर चाहिँ सिफारिस गर्न सक्नुहुन्छ यहाँहरूले।
सरजमिन गएर
तर त्यही नै नभएर धेरै महिलाले, बालबालिकाहरूले यो न्यायबाट वञ्चित हुनु परेको हो। यो कुरामा स्थानिय सरकार, जनप्रतिनिधिहरूले आफ्नो पहल लिनु पर्यो।
व्रत 5 को म शशि प्रकाश शाह। मेरो यो नागरिकताको समस्या भन्नु पर्यो।
तपाईँको नागरिकता छैन?
हजुर छैन। अनि मेरो बुवा पनि बित्नुभयो, मृत्यु दर्ता पनि छ र मेरो आमा र बुवाको त्यो विवाह दर्ता पनि छ र 2063 सालको निर्वाचनमा त्यो मेरो आमा र बुवा र हजुरबाको पनि नियमावलीमा नाम पनि छ र मेरो आमाले चाहिँ त्यो भत्ता पनि खाइराख्नु भएको
तपाईँले कहाँ निवेदन दिनुभएको छ? वडामा दिनुभएको छैन सिफारिसको लागि?
छ। अनि उहाँले भन्नुहुन्छ कि तिमी जाऊ सिडिओसँग पहिला सिफारिस गराएर ल्याऊ। अनि त्यो सिडिओनिर जाँदा फेरि उहाँले भन्नुहुन्छ कि जाऊ वडा अध्यक्षनिर, वडा अध्यक्षले भनिदिन्छ भने तब म गरिदिन्छु रे। अब कताबाट गर्ने, यो त दोभाषाको कुरा हुन्छ नि त।
मेरो नाम कल्पना कटवाल। म यसभन्दा अगाडि स्थानीय निर्वाचनमा मेयरको प्रत्याशीको रूपमा नेकपा एमालेको पक्षबाट बरथुवाबाट उम्मेदवारी दिएको थिएँ। यहाँ हाम्रो सुलित रञ्जन सिंह यहीँ हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु, सर्लाही जिल्ला यहाँ उपमेयर बोलिरहँदा कुनै समस्याग्रस्त नभएको जस्तो देखिया छ, तर मलाई लाग्छ सर्लाही जिल्ला सबैभन्दा समस्याग्रस्त जिल्लाको रूपमा छ र यसको लागि न्यायको हिसाबले गर्ने हो भने जसरी यहाँले बोल्नु भएको छ, यहाँको एउटा संयोजकत्व ठुलो ठाउँमा मात्र होइन, यस समाज र यस जिल्लाको पीडाको लागि पनि तपाईँले यसको संयोजन गरेर एउटा समिति बनाइदिएर यहाँ धेरै पीडित महिला आउनु भएको छ। आएको समयमा तपाईँहरूले संयोजन, तपाईँहरूले ठाउँमा राखेर चाहिँ यो संयोजनको लागि एउटा न्यायिक चाहिँ राम्रोसँग पहल गर्ने खालको त्यो जिल्लाले गर्ने अदालत जुन चाहिँ एउटा बिना निःशुल्क हुन्छ, त्यहाँ चाहिँ त्यति राम्रो बोलबाला पुग्दैन भन्ने छाप छ, त्यसलाई मेटाउने खालको क्रियाकलाप अगाडि बढोस्, यही मेरो सुझाव छ।
म वीरेन्द्र राई, नेपाल अपाङ्ग सङ्घको अध्यक्ष। यो सर्लाही जिल्लामा सबै सरकारी निकायको भौतिक संरचना चाहिँ अपाङ्ग मैत्री छैन। अब अपाङ्गता भएका व्यक्तिहरू आफ्नो हक अधिकारबाट चाहिँ वञ्चित छ र अब यो कार्यक्रममा सबै सरकारी निकायका प्रमुखज्यूहरू हुनुहुन्छ र के आग्रह अनुरोध गर्दछु कि यो प्रत्येक भौतिक संरचना सर्लाही जिल्लाको चाहिँ अपाङ्ग मैत्री चाहिँ हुनुपर्ने प्रतिबद्धता चाहिँ जाहेर गरोस्, गर्नु पर्यो।
जाहेर गर्नु पर्यो,
त्यसको साथै
जाहेर भन्दा नि बनाउनु पर्यो अपाङ्ग मैत्री भनेर यहाँको माग।
हजुर।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाउँ चाहिँ रामभजन शाह। कानुनविदसँग एउटा छोटो प्रश्न छ। हाम्रो नेपाल या मधेसको सबभन्दा ठुलो बिमारी भनेको गरिबी र बेरोजगारी हो। कृषि हाम्रो नेपालको मेरुदण्ड हो। त्यो मेरुदण्डको मार्फत हाम्रो स्थानीय निकायलाई हाम्रो सरकारले त्यो गरिबी र बेरोजगारीलाई कसरी दूर गर्ने, हाम्रो त्यो स्थानीय निकायलाई के व्यवस्था गरेको छ, उहाँलाई म यो छोटो प्रश्न उहाँसँग मेरो। धन्यवाद।
हस्, धन्यवाद।
देवकुमारी खत्री, प्रमुख महिला विकास अधिकृत, महिला तथा बालबालिका कार्यालय। धेरैजसो घरेलु हिंसा, कोही दाइजो प्रथा, कोही बाल विवाह, विभिन्न किसिमका हिंसाहरू आएको छन् र हाम्रै कार्यालयमा पनि गत वर्षको
अहिले जति पनि हिंसाबाट प्रभावित महिलाहरू हुनुहुन्छ नि, उहाँहरूलाई राख्नको लागि सुरक्षित आवास गृह छ कि छैन त?
हजुर
अहिले के छ?
र यस जिल्लामा हिंसा पीडित महिला र बालबालिकाको निम्ति अल्पकालीन आश्रय स्थल भनेर एउटा जिल्ला सेवा केन्द्र स्थापना भएको छ र यो 66 सालदेखि यो जिल्लामा स्थापित छ र अब हाम्रो कार्यालय पनि अब चाँडै नै जिल्ला स्तरबाट खारिज हुने पनि सुनिँदैछ।
हजुर, हस्
त्यसैले अबको स्थानीय निकायले यी जिल्ला स्तरको महिला अल्पकालीन आश्रय स्थल हिंसा पीडित महिलाहरूको लागि सञ्चालन गर्नको लागि जुन हाम्रो कार्यालयमा अहिले छ त्यसलाई स्थानीय निकायले निरन्तरता दियोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
म बनिता कार्की, सर्लाही साइकोसोसल काउन्सिलर। हाम्रो सर्लाही जिल्लाको हकमा जनप्रतिनिधि लगायत उपस्थित सबैजनालाई, प्रहरी प्रशासनदेखि लिएर अधिवक्तासम्मलाई मेरो अनुरोध, जुन आज महिलाहरूले हामीले न्याय पाएनौँ, हरेक सेक्टरमा गएर न्याय पाएनौँ भन्नुको पछाडि चाहिँ यहाँ के छ भन्दा केस मिलाउन गएको पक्ष र मिल्न नदिएको पक्षले खाने यो बिचलिया बनेर खाने प्रथालाई जबसम्म सर्लाही जिल्लाले अन्त्य गर्न सक्दैन तबसम्म महिलाहरूले यो केस भोगिरहनुपर्छ यो समस्या भन्ने मेरो यति एउटा मात्र प्रश्न हो। बिचलियाको अन्त्य हुन जनप्रतिनिधिले यो भूमिका खेलेन भने यो 5 वर्ष होइन 50 वर्षसम्म यसको अन्त्य हुँदैन। हस्त, धन्यवाद।
सुनिलजी, बोक्सीको आरोपमा महिलामाथि हुने हिंसा पनि छ, दाइजो पनि छ, बाल विवाहको नाममा महिलामाथि हुने हिंसा छ, त्यस्तै गरी अन्तर्जातीय विवाहकै कारण महिलामाथि हुने हिंसा पनि उठेको छ, त्यस्तै गरी दलितको नाममा महिलामाथि हुने विभेद पनि हट्न सकेको छैन।
यस्ता कुरीतिको अन्त्य गर्न स्थानीय सरकारको प्राथमिकता नपरेको देखियो नि। यतिका महिना भइसक्यो निर्वाचित भएको, तर यो भनेको एकदमै ठुलो समस्याको रूपमा रहिराखेको छ, तर स्थानीय सरकारले यसलाई चासो दिएको छैन। कसरी प्राथमिकतामा राख्नु पर्यो त यो विषयलाई?
अब यो सबै उहाँहरूलाई अधिकार दिएको छ। यो कुराहरूमा छिनोफानो व्यवस्थापनदेखि लिएर गरिबी उदारीकरणदेखि लिएर सबै थोक गर्ने, विकासको कार्यदेखि लिएर सबै, त्यसमा उहाँहरूले अब ढिलो गर्नु भएन। र उहाँहरूले किन महसुस गर्नु भएन भने उहाँहरूको घर परिवारमा यो बितेको मैले महसुस गरेन। जसलाई त्यो पीडा हुन्छ उसले भोग्छ, उसले फिल गर्छ। त्यही भएको हुनाले अरूको घरमा छ भने आफ्नो पीडा सम्झेर तत्कालै गर्नुहोस्, एउटा कुरा। अर्को कुरा जहाँसम्म त्यो एउटा भाइको कुरा छ, तपाईँलाई स्थानीय वडाले र सिडिओले यताउता गरिरहेछ, नागरिकता बनिरहेछ भने किन गर्नुहुन्न, दरपिठ गर्न भन्नुहोस्, तपाईँको नागरिकता बन्छ, त्यसमा ढुक्क हुनुहोस्। त्यसै गरी अर्को कुरा उहाँले अघि भन्नुभयो कि यो जिल्लाको एउटा समस्या कस्तो हो भन्नुहुन्छ भनेदेखि अब धेरै ठाउँको, यो जिल्लाको मात्रै होइन, धेरै ठाउँको मैले समस्या के भोगेको छु भनेदेखि अबको जनप्रतिनिधिहरूले वास्तवमा पहिलाको जस्तो जनप्रतिनिधिहरू नठानिदिनुहोस्। पहिलाको जस्तै म बजेट खाएर बस्छु, चुप लागेर बस्छु, बिचौलियालाई साथ दिन्छु भने नबुझ्नुहोस्। यस्तो गर्नुभयो भनेदेखि विकास हुँदैन, यो सिस्टम धराइसी हुन्छ। र म स्थानीय तहको पुनर्संरचना गर्दाखेरि मैले विश्वभरिकै स्थानीय तहको मैले इतिहास पढेको छु र मैले बुझेको छु। यो सिस्टम यदि तपाईँहरू इमान्दारीपूर्वक 10 वर्ष लागि गरिदिनु भयो भनेदेखि नेपाल नेपाल बन्छ, यतिसम्म अधिकार छ। तर त्यसको लागि इमान्दारीपूर्वक गर्नुहोस् र यो गर्नुभयो भनेदेखि तपाईँ हाम्रो सन्ततिदेखि भविष्यको सन्तति सुनिश्चित हुन्छ, नभए तपाईँ हामी यस्तै भइराख्छौँ। त्यही भएको हुनाले अहिले भ्रष्टाचार गर्ने बेला छैन, अल्छी गर्ने बेला छैन, कसैमाथि थोप्ने बेला छैन, केन्द्रको मुख हेर्ने बेला छैन। तपाईँलाई सबै थोक छ। तपाईँलाई पहिला 3 लाख बजेट आउँथ्यो, अहिले 30 करोडसम्म बजेट छ, तैपनि बजेट पुग्दैन भन्नुहुन्छ, के भर गर्नुभएको? तपाईँले सबै थोक छ, स्थानीयको कर दिएको छ, स्थानीयले हरेक कुरा छ, गर्नुहोस्, काम गर्नुहोस्, देखाइदिनुहोस्, अनि मात्रै यो हुन समस्या समाधान हुन्छ, नभए झन् बढ्दै जान्छ।
हजुर शबनमजी, अब धेरै महिलाहरूका समस्या यहाँ उठेका छन्। तपाईँ यो नगरपालिकामा हुनुहुन्छ, तर हामी सर्लाही जिल्लाका धेरै नगरपालिका गाउँपालिकाका उपभोक्ताहरू पनि यहाँ हुनुहुन्छ, त्यस्तै गरी स्थानीय सरकारका प्रतिनिधि पनि यहाँ हुनुहुन्छ। तर यी समस्यामा परेका महिलाहरूलाई न्याय दिलाउनका लागि यो नगरपालिकामा सुरक्षित आवास गृह अहिलेसम्म त छ, तर त्यो पनि हुन्छ कि हुँदैन भन्ने छ। सुरक्षित आवास गृह चलाउनका लागि तपाईँहरूको के योजना छ नगरपालिकाको?
जति पनि यहाँ महिलाहरू आउनुभएको छ गाउँपालिका नगरपालिकाबाट आफ्नो गुनासो भन्नुभएको छ। मैले अहिले सबै चिज सम्झेको छु, बुझेको छु, धेरै चिज सम्झन पनि पाएको छैन। सम्झेर बुझेर मलाई धेरै सबै चिज सम्झेको छु, मैले हर सबै चिज सम्झेर राखेको छु।
तर मनमा त सम्झिनु भयो होला, टिप्नु भयो होला।
मेरो यहाँ यस्तो समस्या आएछ भने म सकेसम्म जति पनि हुन्छ म आफ्नो अति न्याय गर्छु।
अब जति पनि यहाँ महिलाहरूले कुरा उठाउनु भयो, उहाँहरू जस्ता व्यक्तिलाई न्याय दिलाउनका लागि तपाईँको के प्रतिबद्धता हुन्छ?
म महिलाहरूको साथ दिन्छु। जन जस्तो काम पनि हुन्छ, जस्तो पनि उनीहरूको दुःख सुख जे पनि उसलाई समस्या परेछ मैले सकेसम्म मैले सम्झे बुझेर म न्याय गर्छु।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा स्थानीय सरकार र नागरिकका अपेक्षा यसै विषयमा सर्लाही जिल्लाको मलङ्गवा नगरपालिकामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा स्थानीय सरकारबारे जानकारी राख्ने अधिवक्ता सुनिल रञ्जन सिंह र मलङ्गवा नगरपालिकाका उपमेयर शान्ति शबनम मिकरानी, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका प्रमुख, उपप्रमुख र वडा सदस्य र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।